चारजना मध्ये चाहिँ अब तारा हुनुपर्छ कि जस्तो लागिरहेको थियो।
हजुर, तपाईँको विचारमा?
त्यस्तो लाग्यो। अब त्यो उको फर्मेट अनुसार पनि हुन्छ कति ठाउँमा होइन, त्यो मलाई त्यो अनुसारले चाहिँ अब आर्यन भाइ कि अब तारा हुन्छ कि भन्ने जस्तो लागिरहेको थियो।
हजुर हजुर, भनेपछि
आफ्नो चोइस हुन्छ नि त, आफू आफूलाई मनपर्ने हुन्छ, त्यही भएर मेरो त त्यही हो।
अब हामीले फ्याट्टै बोलिहाल्दाखेरि भरे अब अर्कै कुरा फेरि हुन्छ होइन। त्यस कारणले म चाहिँ के कस्तो लाग्छ भने म चाहिँ यसपालिको लागि चाहिँ विशेष गरेर अघि हाम्रो जे छान्नु पर्दाखेरि जस्तै अब निर्मलाले भने जस्तो एक त अब ताराको पनि राम्रो थियो, सबैजना नै राम्रो हो, चारैजना कन्डिसन नै राम्रो हो।
चारजनालाई छान्नु पऱ्यो भने चाहिँ कसलाई छान्नुहुन्छ तपाईँ चाहिँ?
तर गायकीपनमा हेर्नु पर्दा चाहिँ मलाई चाहिँ किरणकै हो, किन भन्दाखेरि म जहिले पनि दरिलो उसको हरेक कुराहरू हेर्नुपर्छ होइन। कहिले काहीँ भेट हुँदा बोलिदेऊ न ल, सारा मनका कुराहरू खोलिदेऊ न ल।
यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि दुईजना अतिथिहरूसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। लिम्बू गीत सङ्गीतमा लामो समयदेखि कार्य गर्दै आउनुभएका गायक तथा सङ्गीतकार राज लामु, यसै गरी भोइस अफ नेपाल सिजन 3 को ब्याटलबाट बाहिरिनुभएकी अत्यन्तै राम्रो प्रतिभाशाली गायिका बहिनी निर्मला घलेसँग उहाँहरूको पछिल्लो सहकार्यमा एउटा गीत आउँदैछ, दमादम। ती गीतहरू दर्शक श्रोताहरूको लागि पक्कै राम्रो कोसेली हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र आज चाहिँ तिनै गीत सङ्गीतका बारेमा कुराकानी गर्नको लागि दुईजना हामी राज लामु गायक तथा सङ्गीतकार, यसै गरी निर्मला घले दुईजना अतिथिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। म हृदयदेखि दुईजना अतिथिहरूलाई स्वागत गर्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद सर।
Thank you.
आराम हुनुहुन्छ?
आरामै हजुर।
ओके, अब राज लामु, निर्मला बहिनी, के छ निर्मलाको व्यस्तता कस्तो छ पछिल्लो समय?
अहिले चाहिँ त्यही गीतहरू प्र्याक्टिसमा त्यही व्यस्तता भनौँ, त्यही कुरामा।
हजुर हजुर। जस्तै भोइसको यात्रापछि गीतहरू कतिवटा गर्नुभयो, के के गर्नुभयो अलिकति सुनौँ न त।
त्यसपछि गीतहरू रेकर्डिङ गरेको छु। अनि अहिले अब उहाँसँग पनि अब मेरो चाँडै नै आउँदैछ गीत।
आउँदैछ।
हजुर, अहिले चाहिँ हाम्रो गीतहरू जस प्र्याक्टिसहरू भइरहेछ होइन।
हजुर,
अब त्यही
कतिवटा जति गीतमा गीत गर्नुभयो भोइसपछि यो बिचमा?
मैले रेकर्डिङ गरेको छु दुई तिनवटा होइन, तर मैले त्यो उ गरिसकेको छैन।
सार्वजनिक भएको छैन।
पब्लिक।
एउटा गीत चाहिँ तपाईँले आफ्नो च्यानलबाट पनि सार्वजनिक गरिसक्नु भएको छ होइन?
हजुर, राम्रै छ।
कस्तो छ रेस्पोन्स तपाईँको? राम्रै छ है?
हजुर, अब अर्को पनि गर्दैछु चाँडै सार्वजनिक।
हजुर,
सो अब ठिकै छ भनौँ न।
ठिकै छ है।
हजुर
ओके ओके। बाहिर दर्शकहरूले के भन्नुहुन्छ, जस्तै निर्मला घलेलाई जसरी मन पराउनु भयो भोइसमा होइन, त्यसपछि आफ्नै खालको गीत आउँदा, अरूको गीत गाउँदाखेरि जुन प्रकारको सपोर्ट हौसला थियो होइन, आफ्नै खालको गीत गाइसकेपछि अथवा आफ्नै स्वरमा अथवा आफ्नै गीत दिइसकेपछिको प्रतिक्रिया चाहिँ कस्तो छ
हजुर। सबैले राम्रो छ भन्नुहुन्छ। अब कस्तो भने कभर भन्दा पनि आफ्नै ओरिजिनल निकाल्नु, ओरिजिनल गर्नु भनेर चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ? ओके राज सर, जस्तै अब निर्मला बहिनीसँग सहकार्य पनि गर्दै हुनुहुन्छ होइन, कहिलेदेखि चिन्नुहुन्थ्यो? अलिकति अब तपाईँको चिनजानकोदेखि कुरा गरौँ न त।
लाइक यस्तो अब सुरुमा चाहिँ बहिनीलाई अब चिनेको थिएन होइन, र जब भोइसमा उहाँ जानुभयो त्यहाँदेखि हल्का उहाँको सुरुमा उहाँको त्यो जुन अडिसन रनमा मैले देखेको थिएँ, त्यहाँदेखि उहाँको त्यो ब्याटल रनको चाहिँ मैले हेरिने रहेछु होइन।
हजुर हजुर
अनि हाम्रो धेरै भएको छैन, लगभग महिना दिन चाहिँ अब पुग्न आँटेर झनै चिनजान भएको। तर जस यस्तो हामीले चाहिँ एउटा के छ भने अलिकति उहाँ एउटा प्रतिभावान मान्छेहरूलाई, केही गीत सङ्गीतमा क्षमतावान मान्छेहरूलाई गरौँ भन्ने एउटा हेतुले मात्र एउटा उहाँसँग मैले एउटा सहयात्रा गर्ने एउटा मैले एउटा कुराहरूलाई मात्रै अगाडि बढाइरहेको छु अहिले।
हजुर
अब भोलिको दिनमा हेरौँ अब सहयात्रा कस्तो हुँदै जान्छ होइन, र दर्शक श्रोताहरूको अब रेस्पोन्स कस्तो आउँछ।
हजुर
उहाँहरूको साथ सपोर्ट र उहाँहरूको माया कस्तो हुन्छ, कस्तो रहन्छ अथवा कस्तो हुन्छ है।
कस्तो रहन्छ?
उहाँहरूको माया साथ सपोर्टले त आज यो ठाउँमा छु अथवा उहाँहरू हुनुहुन्छ र त्योभन्दा अझै रेस्पोन्स के आउँछ हामी काम गर्दैछौँ, त्यो पछाडि अब अरू बाँकी चाहिँ भनौँ न। हजुर हजुर।
ओके, अब भोइसमा त धेरैजना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, धेरैजना बाहिरिनु पनि भयो र धेरैजना अहिले लगभग पक्कापक्क व्यस्त पनि भइरहनु भएको छ। तीमध्ये हाम्रो निर्मला घले बहिनीलाई नै रोज्नुको पछाडि चाहिँ राज सरको केही छ त्यस्तो रहस्य केही छ? सुनौँ न त।
होइन यस्तो हो, उहाँलाई रोज्नुभन्दा पनि एउटा प्रतिभालाई हामीले हेर्ने रोज्ने हो है। अब मान्छेको हुन त अब आफ्नो आफ्नो बुझाइमा हुन्छ होइन, तर के भने जहिले पनि मान्छेले राम्रै कुराले नै हेर्नुपर्ने हुन्छ होइन। हामीले एउटा भोलिको दिनमा उसले गर्नु सक्छ सक्दैन भन्ने कुरा त अब जस हामीमा पनि के कुराहरू अब अनुभव छ र त्यही अनुभवले जस्तै हिजो हामी जस्तो दुःख गरेर यो एउटा म्युजिक इन्डस्ट्रीमा एउटा म्युजिक फिल्डमा एउटा आइयो, त्यसकै तर्फबाट नै उहाँहरूलाई पनि मैले चाहिँ एउटा अब धेरै छन् हुन त अब मैले अब नाम लिनै पर्दाखेरि पनि अब पहिला पहिला मैले जति जति पनि मैले सिर्जना मैले गरेर आएको कुराहरू र मैले जस्तो उठाउँदै ल्याएको मान्छेहरू पनि छन्, नाम लिइ नहालौँ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि म चाहिँ कस्तो लाग्छ भने सबैजना राम्रो कुराले म जहिले पनि हेर्छु है। तपाईँको लागि जहिले पनि लोकप्रियता कुरालाई हरेक कुरालाई राम्रो गर्ने मान्छेलाई बेस्ट दिने मान्छेलाई म चाहिँ अलिक साथ सपोर्ट दिनु मनपर्छ, त्यही हो। हजुर
अत्यन्तै राम्रो विचार होइन, बलेको आगो ताप्ने भन्दा पनि निभेकोले चाहिँ बाल्नेतिर तपाईँ लागिरहनु भएको छ होइन। ओके, आज हामी दुईजना गायक तथा सङ्गीतकार राज लाबुङ, यसै गरी सुमधुर आवाजको धनी निर्मला घलेसँग छौँ। उहाँहरूको पछिल्लो सिर्जना आउँदैछ बजारमा, तिनै विषयमा केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ। अब कुराकानी पनि जोड्दै जानेछौँ। अब गीत त नसुनिकन त अलिक मजा नहोला। अब त्यो तपाईँहरूको आउँदै गरेको त्यो गीत चाहिँ हाम्रो कसको शब्द कसको सङ्गीत आफ्नै होला, अलिकति सुनौँ न राज सरको केही होला होइन, कस्तो त्यो गीतको बारेमा?
ठिकै छ। यो सङ अब राम्रै छ यो सङ होइन, अलिकति डुएट उहाँले भर्खर मात्रै सिक्दै हुनुहुन्छ, लाइक अब हुँदैन।
हजुर हजुर।
मेन कुरा चाहिँ म यो सङ चाहिँ पछि आएपछि म दर्शक श्रोतालाई सुनाउँछु, त्योभन्दा अगाडि म उहाँसँग गाउन आँटेको गीत सँगै सुनाउँछु। फेरि गीत आज सुन कि भोलि, त्यही गीतले तिम्रो मन छुन्छ कि छुँदैन। एउटा गीत आज सुन कि भोलि, त्यही गीतले तिम्रो मन छुन्छ कि छुँदैन। फेरि गीत आज सुन कि भोलि। Thank you so much. यो चाहिँ हाम्रो आउँदैछ हजुर डुएटमा हो।
तपाईँको डुएटमा आउँदैछ त्यो
अरू गीत चाहिँ बाँकी एपिसोडहरूमा अथवा बाँकी इन्टरभ्यूमा भन्दै लैजाउँ। हजुर हजुर हजुर।
पनि आउँदैछ है। ओके, निर्मला बहिनी जस्तै अब उहाँसँग काम गर्दै हुनुहुन्छ होइन, अब लगभगसम्म त आज तपाईँहरू एयररेन्जमा पनि हुनुहुन्थ्यो, यही मौकामा ठ्याक्कै तपाईँहरूसँग भेटघाट भयो। कस्तो छ उहाँले दिनुभएको गीत अथवा उहाँसँग गर्न लाग्नुभएको गीत कस्तो छ, कस्तो लागिरहेको छ तपाईँलाई?
गीत त राम्रो छ, राम्रो लागिरहेछ। अब मेरो फर्स्ट टाइम हो उहाँसँग त, अब राम्रै हुन्छ भन्ने होप गरेको छु।
ओके, अब तपाईँको गीतहरू त सुन्नै पर्छ। अब तपाईँको अरू पनि थुप्रै गीतहरू छन्, कुन गीत सुनाउन आउँछ हामीलाई? हजुर।
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। Thank you. त्यति मात्रै।
ओके, अत्यन्तै मिठो। निर्मला बहिनी को अलिकति प्याटर्न प्राय अलिकति पप टाइपको गीत गाउनुहुन्छ है?
हजुर
हजुर, आफूलाई अलिक सहज त्यसैमा फिल हुन्छ होइन? ओके, तपाईँको गीत पनि सार्वजनिक भइसकेको छ नि है?
हजुर।
अलिकति सुनौँ त्यो गीत कि अहिले सुनाउनु भएको गीतै हो?
होइन होइन।
होइन नि? ओके, तपाईँको अलिकति आफ्नो त्यो गीत सुनौँ एक्चुली।
हुन्छ।
Okay please.
नहेर त्यसरी मन पोल्छ बेसरी, नआऊ मेरो सामु बिन्ती मलाई नतडपाऊ, के बाँकी छ अब रुवाउन पो पुगेन कि टुटिसके भित्रैबाट मर्न मात्र बाँकी छ नि, पुग्न चाहन्न म त्यो ठाउँमा, नुन नछर्क यो आलो घाउमा, आँसु रित्तिसक्यो यो आँखामा, अब त मलाई बाँच्न देऊ न। Thank you.
अत्यन्तै मिठो आवाजबाट गीत सुनाइसक्नु भएको छ निर्मला बहिनीलाई धेरै धेरै धन्यवाद छ। अब गीतहरू बकाबक आइराखेका छन् होइन, कामहरू गरिरहनु भएको छ, जस व्यस्त हुनुहुन्छ होइन, जस भोइसले एक प्रकारको यो उचाइ दिएको हो कि होइन, कस्तो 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 लागिरहेको छ तपाईँलाई?
एउटा प्लेटफर्म त दिएको हो होइन, अब किनकि अब अस्तिसम्म अन्डरग्राउन्ड थिएँ भने अहिले धेरै मान्छेले चिन्नुहुन्छ, धेरै सबैले चिन्नुहुन्छ होइन। अनि जे होस् मलाई चाहिँ जे होस् एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ।
राम्रो रहेछ। हजुर, ओके। अब भोइसको रिजल्ट पनि भइसक्यो, त फाइनल पनि भइसक्यो। किरण गजमेर जो यो टाइटलको विनर पनि हुनुभयो, कस्तो लाग्यो तपाईँलाई? त्यस्तो अपेक्षा अथवा ठ्याक्कै उहाँले नै गर्नुहुन्छ जस्तो लागेको थियो कि थिएन, अथवा जो सोचेभन्दा फरक भयो अथवा सोचे जस्तै भयो, कस्तो भयो तपाईँलाई? आफ्नो एउटा पोइन्ट अफ भ्यूबाट भन्नुपर्दा।
सोचे जस्तो त भएन।
भएन? तपाईँको विचारमा को चाहिँ कसले चाहिँ जित्नुपर्थ्यो जस्तो लाग्थ्यो?
अब खै मलाई त अब मैले
जस्तै चारजना फाइनलिस्टहरूमध्येमा।
चारजना मध्ये चाहिँ अब तारा हुनुपर्छ कि जस्तो लागिरहेको थियो।
हजुर, तपाईँको विचारमा?
त्यस्तो लागिरहेको थियो। आर्यन भाइ पनि राम्रो थियो धेरै। मलाई चाहिँ ऊ गर्दाखेरि अब त्यो ऊको फर्मेट अनुसार पनि हुन्छ कति ठाउँमा होइन, त्यो मलाई त्यो अनुसारले चाहिँ अब आर्यन भाइ कि अब तारा हुन्छ कि भन्ने जस्तो लागिरहेको थियो।
हजुर हजुर, भनेपछि सन्तुष्ट तपाईँ हुनुहुन्न यसको मतलब होइन, जस्तै यो रिजल्टबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
हजुर होइन, सन्तुष्ट छु त्यसमा ठिकै छ होइन।
ओके, भनेपछि यस यो टाइटलको दावेदार अथवा जित्नुपर्ने चाहिँ ताराले थियो भन्ने हो तपाईँको विचार होइन?
अब तारा कि आर्यन भाइ, उसले मलाई सिङ्गिङमा चाहिँ खासमा मनपर्ने चाहिँ आर्यन भाइको राम्रो लाग्छ मलाई होइन।
हजुर,
अनि सायद ऊ डिजर्भिङ थियो लाग्छ मलाई चाहिँ भाइ चाहिँ।
ओके। जस्तै किरणको चाहिँ तपाईँलाई के कुरा चाहिँ राम्रो र के कुरा नराम्रो, तपाईँ केही यसो केही भन्नु पऱ्यो भने चाहिँ, यसो तपाईँको आफ्नो व्यक्तिगत धारणाले भन्नु पऱ्यो भने चाहिँ?
अब उसको राम्रो नराम्रो भन्ने त्यस्तो त होइन, राम्रै छ ऊ पनि होइन, त्यस्तो नराम्रो भनेको चाहिँ होइन। जस आफूलाई हुन्छ नि, आफ्नो आफ्नो चोइस हुन्छ नि त, आफू आफूलाई मनपर्ने ऊ हुन्छ, त्यही भएर मेरो त त्यही हो।
तारा श्रेष्ठ नराम्रो चाहिँ होइन, तर तपाईँको आफ्नो विचारमा चाहिँ
जस नराम्रो ऊ पनि किरण पनि नराम्रो होइन, राम्रो छ। मेरो आफ्नो विचारमा चाहिँ ऊ भाइ हुन्थ्यो कि या तारा हुन्थ्यो कि भन्ने जस्तो चाहिँ लागिरहेको थियो।
लागिरहेको थियो है। ओके, तर रिजल्ट जस्तो भए पनि अब आफ्नो विचार त राख्न पाइयो होइन। ओके, अब राज सरलाई जस्तै तपाईँ त्यस्तो रियालिटी सोहरू त हेर्नुहुन्छ होइन, धेरै ठाउँमा तपाईँ रियालिटी सोहरूमा तपाईँ एउटा जजको रूपमा पनि बसेर आउनु भएको छ। जस्तै यो पछिल्लो यो रिजल्टलाई त्यसपछि लिएर यो यस्तो रियालिटी सोहरूको बारेमा के छ धारणा तपाईँको छ?
यस्तो यस्तो अब एउटा अहिले भोइस the voice सबले एउटा आउँदै गरेको प्रतिभाहरूले एउटा अवसर दिने एउटा राम्रो काम गरेको छ होइन, एउटा मलाई आफैमा राम्रो लाग्छ। अनि जस्तै अब सोहरू यस्तोहरू हुनुपर्छ, जस्तै देशमा अब साङ्गीतिक माहौल छ अहिले है, साङ्गीतिक एउटा विकासको लागि पनि यसले एउटा राम्रो ल्याएको छ कि जस्तो लाग्छ मलाई जुन यो रियालिटी सोले। अनि अर्को कुरा चाहिँ कस्तो लाग्छ भने भन्दा अब आफ्नो आफ्नो हेराइ आफ्नो आफ्नो बुझाइ हो होइन। अब हुन त अब हामीले फ्याट्टै बोलिहाल्दाखेरि भरे अब अर्कै कुरा फेरि हुन्छ होइन। त्यस कारणले म चाहिँ के कस्तो लाग्छ भने म चाहिँ यसपालिको लागि चाहिँ विशेष गरेर अघि हाम्रो जे छान्नु पर्दाखेरि जस्तै अब निर्मलाले भने जस्तो एक त अब ताराको पनि राम्रो थियो, सबैजना नै राम्रो हो, चारैजना कन्डिसन नै राम्रो हो।
चारजनालाई छान्नु पऱ्यो भने चाहिँ कसलाई छान्नुहुन्छ तपाईँ चाहिँ?
तर गायकीपनमा हेर्नु पर्दा चाहिँ मलाई चाहिँ किरणकै हो, किन भन्दाखेरि म जहिले पनि दरिलो उसको हरेक कुराहरू हेर्नुपर्छ होइन। जस जनताले यसपालि चाहिँ बुझेरै उसले भोट दियो जस्तो लाग्छ मलाई, किनभने जहाँसम्म मैले पनि सुरुमा हेरेको उसले किरणै हुन्छ भन्ने मलाई लागिरहेको थियो होइन। हुन त अब अरू राम्रै थिए सबै, जस्तै ज्वाला पनि राम्रै गाउने थियो, जस्तै आर्यन भाइ पनि राम्रै गाउने भाइ हो होइन। जस्तै अब हाम्रो तारा सिस पनि अब राम्रै गाउने मान्छे हो, तर गायकीपनमा चाहिँ एकदम राम्रो, सबै कुरा मान्छेले हेर्ने भनेको जज गर्ने भनेको त मूल्याङ्कन गरेर राम्रो कुरै हेर्नुपर्छ गायकी होइन।
गायकी
पहिलो कुरो मान्छे रियल मान्छेले एउटा साँच्चै तपाईँको प्रतिस्पर्धामा उत्रिने खालको होइन, जस्तै मान्छेले हरेक कुरा एक्टिभिटी र तपाईँको हावभाव पनि हरेक कुरामा हुन्छ चाहिन्छ यो सिङ्गिङ लाइनमा। एज अ पर्फर्मर हो भने त जो जुनै ठाउँमा गए पनि बलिउडमा तपाईँको विदेश गए पनि स्वदेश गए पनि होइन, हरेक कुरा हावभाव नै हेरेर हुन्छ मान्छेले। त्यस कारणले किरणको चाहिँ एकदम मलाई उसको गायकीपन राम्रै लाग्थ्यो। अलिक अरूभन्दा चाहिँ अलिक बेस्टै लाग्छ मलाई उसको, र राम्रै पनि गाउँछ। हजुर
तपाईँले चाहिँ सोचे जस्तै रिजल्ट आयो अहिले।
हजुर, एकदम यसपालि चाहिँ मलाई एकदम राम्रै लाग्यो। हजुर हजुर।
ओके दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ राज लामो गायक तथा सङ्गीतकार, यसै गरी गायिका बहिनी हाम्रो निर्मला घलेसँग। अब लगभग अन्त्यमा छौँ। अब तपाईँहरूको नयाँ प्रोजेक्ट पनि आउँदैछ। अब तपाईँहरूको जुन गीत जसरी काम गरिरहनु भएको छ, तपाईँको सिर्जनाहरू मध्येमा पनि अझ राम्रो उत्कृष्ट बन्न सकोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा छ होइन। अनि अन्त्यमा छौँ, अब एउटा एउटा गीत चाहिँ सुन्नुपर्छ, त्यसपछि बिदामा है। ल अन्त्यमा राज सरबाटै छ।
ठिकै छ। मेरो आउन आँटेको गीतै सुनाउँछु। यो अब डुएट सङ हो होइन, हाम्रो एउटा सहकार्यमा अब बन्दै गरेको यो चाहिँ लभ सङ छ। सबैजनाको माझ राख्न चाहन्छु। एरेन्ज सकिया छ, यो चाहिँ चाँडै यहाँको माझमा आउँछ। कहिले काहीँ भेट हुँदा बोलिदेऊ न ल, सारा मनका कुराहरू खोलिदेऊ न ल। कहिले काहीँ भेट हुँदा बोलिदेऊ न ल, सारा मनका कुराहरू खोलिदेऊ न ल। मन पराए मैले तिमीलाई, आफ्नो भनी सम्झिदेऊ न ल, आफ्नो भनी सम्झिदेऊ न ल। अन्जानैमा आयौ तिमी कुन स्वर्गकी परी जस्ती, मेरो मनको ढुकढुकीमा गर्नु थाल्यो मोज मस्ती। कहिले कतै भेटे जस्तो, कहिले कतै भुले जस्तो, तिमी छेउ नहुँदामा के के नहराए जस्तो, तिमी छेउ नहुँदामा के के नहराए जस्तो। Thank you.
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। Thank you.
मिठो गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। आजको यो बसाइ रमाइलो भयो, दर्शक श्रोताहरूले मन पराउनु भयो र हामीलाई पनि मन पर्यो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो आगामी आउँदा दिनहरूमा जुन प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यो प्रोजेक्टको सफलताको शुभकामना। तपाईँहरूको आगामी आउँदा दिनहरूमा अझ राम्रा राम्रा गीतहरू दर्शक श्रोताहरूको लागि ल्याइरहनुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा छ। दुवैजनालाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।